रूपन्देही बुटोलमा आफ्नो कुल्यान पूजा गर्ने बस्नेतहरुको लागि आज खुसीको दिन। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 बिस्नुपुरमा आज बस्नेतहरुको कुलयान मन्दिरको शिलान्यास भएको छ। गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 गेखुङबाट बसाइ सरेर रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 बिस्नुपुरमा स्थायी बसोबास गर्दै आउनुभएका हाम्रा आदरणीय बुवा टेकबहादुर बस्नेत र आदरणीय आमा अम्बिका बस्नेतबाट कुल मन्दिर बनाउनको लागि जग्गा दान गर्नुभएको थियो। सोही स्थानमा आज कुल मन्दिर निर्माण हुँदैछ। कुल मन्दिर बनाउनको लागि निशुल्क जग्गा दान गर्नुहुने आदरणीय बुवा टेकबहादुर बस्नेत र आमा अम्बिका बस्नेत लगायत उहाँको सम्पूर्ण परिवारलाई हाम्रो सम्पूर्ण बस्नेत परिवारको तर्फबाट विशेष विशेष धन्यवाद। उहाँहरूको सम्पूर्ण परिवारलाई कुलले रक्षा गरून्, सदैव कुलको आशीर्वाद रहिरहोस्। आज यस कुल मन्दिरको शिलान्यास हाम्रो आदरणीय बुवा टेकबहादुर बस्नेत, जसले जग्गा दान गर्नुभएको थियो, उहाँ र यस बस्नेत कुल्यान पूजा तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुवा खिमबहादुर बस्नेतद्वारा संयुक्त रूपमा शिलान्यास गर्नुभयो। उहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। गुल्मी जिल्लाको गेखुङ, रेमी र रिमुवाबाट बसाइ सरेर रूपन्देही र काठमाडौँमा बस्दै आउनुभएका बस्नेत दाजुभाइहरूले वर्षौंदेखि रूपन्देहीमा आफ्नो कुल्यान पूजा गर्दै आउनुभएको थियो। उहाँहरूकै पहलमा अहिले बस्नेतहरुको कुल्यान मन्दिर निर्माण हुँदैछ। आजको शिलान्यास कार्यक्रम के कस्तो रह्यो त विस्तारमा जान्नको लागि यो भिडियो अन्त्य तक हेर्नुहोला। धन्यवाद।
त्यतिर हो के होइन, तयारी गर्नु समय लाग्छ नि त बुढोलाई। त्यहाँ अब
यहाँ सबै छ, निकाल्नु होला। यहाँ यता।
तयारी भइसक्यो।
निमबहादुर साहब हो, निमबहादुर साहब नेसनल बक्सर। एउटा
त उ थियो किचन
त उहाँको घरमा साल 2 साल जति भयो। यो बजारतिरको त फाल्दैन, 3 दिन राखेर फाल्दैन। के ल्याउँछ के ल्याउँछ।
यहाँ आउनुभयो
भैँसी भने पनि गाई भने पनि एउटा ठुलो ट्याङ्करले बल्ल फालिदिन्छ।
पानी त आइसकेको छ, अगाडि त आएको थिएन यस्तोहरू त।
मसला हालेर इँटा हालेर आफै बसाले पनि हुन्छ। लास्टमा मैले च्यापिदिनु पऱ्यो।
ओम यस्तु पापं तिष्ठति मामुखे परासना
हुन्छ।
यसो घोतो बनाउनुहोस् त, धनम पञ्चतत्व। यसो टोपी निकाल्नु त पूजा गर्ने बेलामा। हजुर
कपडा सब चोखाउनुको बिहान बिहानभरि दुधमा धोएको छु।
ल यहाँ यसो जौतिलमा पूजा गर्नु त, यो चन्दन अक्षता यहाँ छ नि, जौतिल फुल राख्नुहोस्, चन्दन अक्षता। ल यसो सेचन गर्नुहोस् यहाँ भूमिमा त्यही जलले। ओम अपवित्रो पवित्रो वा सर्वावस्थ वा यस्मरेत् पुण्डरीकाक्ष सबाह्य शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। हो ल, त्यो चाहिँ त्यहीँ राख्नु पर्छ। त्यहाँ औँठी लगाउनु त, त्यहाँ औँठी कुशको औँठी त्यही जलमा हजुर हो, त्यहाँ बनाएको।
यहाँ छ।
हो ल, त्यो औँठी लगाउनु। रातो फुल दिनु त मलाई।
दुईटा मान्छे जलाउनु है अगाडि।
ल सूर्य भगवान्लाई भनेर यहाँ अर्घ
के भयो आमा?
दुईटा मान्छे जलाउनु हुनु।
उठेर ओम यही सूर्य सहस्रंश तेजराशि जगतपति अनुकम्पय मां भक्तं गृहाण अर्घ्यं दिवाकरः। ओम श्री सूर्यनारायणाय नमो नमः। त्यहीँ राखिदिनु। जल समात्नुहोस्। हरि ओम तत्सत् हरि ओम तत्सत् तत्सत्। ओम विष्णु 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 भन्नुहोस् तीन पटक। अद्य श्रीमद्भागवत
हामी पनि यता छौँ।
उत्तर विभागे दक्षिण विभागे नारायण उत्तराय फाल्गुन मास शुक्ल पक्ष शुक्ल पक्षायां नवमी एकादशीयां शुभ पुण्यतिथौ श्री सूर्य सूर्यः
मिठाई चढाउने हो, मिठाई चढाउने हो।
यो कमल, यो पनि त होला कमल।
हजुरहरूको गोत्र के हो?
न
कौशिक।
कौशिक गोत्र। हरि ओम मा स्थिरो भवः वीर्यं वा सुर्भवः। ओम नमस्तनताय सहस्रमूर्तये सहस्रपादाय ल बत्तीको पूजा गर्नुहोस्।
ए बहिनी, ओ बहिनी,
त्यहाँ दुनु राखेर अगाडि, आफ्नो अगाडि खाली दुनु राखेर
ए दुईटा मान्छे जलाऊ है मलाई।
त्यही हजुरलाई सजिलो हुन्छ। त्यहाँ बत्ती दीपनारायण सम्झेर त्यहाँ पूजा गर्नु। आवाहन कुशको टुक्रा राख्नु, चन्दन राख्नु, अक्षता राख्नु। ओम नमस्तनताय सहस्रमूर्तये सहस्रपादा शिशुरो राहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि राहवे नमो नमः।
कता उठ्छ नि?
अक्षिणी यादीप यादीप यागच्छ यातिष्ठ यावत् पूजा गरिने तावत् भवस्तु प्रसन्न वरद भव। आवाहनम आसनम वाद्यमार्गम
बुवा आउनु होइन?
दक्षिणा नारायणाय नमो नमः।
पछाडिको सबै दिनु सबै।
यतातिर राखिदिनुहोस् बुवा, बत्तीको
सबै
त्यो पुरै दिनु,
अगाडि,
सबै अगाडि ल्याउनु
पुरै दिनु, पुरै दिनु अगाडि।
बत्तीको अगाडि राखिदिनु,
पुरा अगाडि
हो, त्यही अगाडि राखिदिनु एक जग्गा, अनि पछि पछाडि
नबिग्रने गरी है।
समय पसल बनाउँदा
ल त्यहाँ कला सम्झेर त्यहाँ अर्को दुनामा पूजा गर्नुहोस् त। त्यहाँ खाली दुनो छ।
दही पनि छ पछाडि, त्यो पछाडि
दुना रहेछ।
दासो अपरिता सौर्विदः देवानो यथा सर्वविदे असन्नः प्रायो रक्षितारो दिवे दिवे। ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पुरुषा विश्ववेदाः। लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणान्ता विजयपति गुं हवामहे निरीनन्दा निरपति गुं हवामहे। वसो मम आहमदानि गर्भदं त्वमदासि गर्भदम्। ओम सिद्धि बुद्धि सहित सपरिवार सहित श्री गणपत्यादि देवताभ्यो नमो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। अब यसो धुपबत्ती गर्नुहोस् त ल। हरि ओम ब्राह्मणस्य मुखमासीत् बाहु घन्टी त ल्याएन है। ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः उरु। कपाल पनि राखिदिनु।
घन्टी ल्याएको होइन र?
जय कुलदेवता।
अब ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः
यो हो काँचो काम भनेको।
चिया हात
उरु। ल यसो यहाँ धुप बालिदिनुहोस् यिनी सबै त्यहाँ यसो ध्वजामा देखाउनु बाल्यो।
अब हामीले के गर्नु पर्यो? फोन गरेर भन्नु पर्यो।
ओम समस्त देवी देवताभ्यो नमो नमः। धूपम आग्रापयामि दीपं दर्शयामि।
ल बजाउने हो, अब सुरु गर्ने हो।
बजाइन केही हुन्छ।
ल ओम ब्राह्मण भयो। ओम ब्राह्मण सर्वे देवी देवताभ्यो नमो नमः। धूपम आग्रापयामि। ए शिलामा यिनी शिलामा जल छर्काउनु।
ए
हजुर। ल अब त्यसपछि गाईको दुधले नुहाइदिनु त्यो पञ्चशिलाहरूलाई। ओम भूमे नमः, ओम कुर्माय नमः, ओम पराय नमः, ब्राय नमः, ओम अनन्त, ओम भद्राय नमः, ओम जयाय नमः, ओम रिक्ताय नमः।
यो पञ्चमा गाईको दुध यहाँ छ। पञ्चामृत हो बुवा, गाईको दुध यहाँ छ।
ल चन्दन फुलले पूजा गर्नुहोस् पाँचवटै शिलामा। अनि त्यहाँ पछि थापेर फेरि त्यहाँ तल पूजा गर्ने है।
भित्र त उहाँ मैले
नागा नागिनी भ्यो नमो नमः। ल नागा नागिनी वरिपरि मसला राख्नु पर्यो।
अगरबत्ती यो निकालौँ फुल, त्यो फुलमा राखौँ न चन्द्रो।
मिस्त्री भाइ।
त्यो उसले मिस्त्री राख्ने, मैले राख्ने।
हजुरले राख्ने हो नि, त्यो फुल यसो निकालिदिए पनि हुन्छ।
के गर्न सक्छ
ल ओम उहाँ सबैले यसो हात देखाउनु पऱ्यो है।
दाइलाई छोएर ल्याउँ त एउटा इँटा
ल छर ल्याउनु पऱ्यो। ल
खुवाइदिनु त यता।
त्यहीबाट जानु पर्छ साइड भयो, अरू मिल्दैन।
कहाँ हुनुहुन्छ?
यहाँ लिनुहोस्, हामीलाई दिनुहोस् क्या।
हरि ओम स्वस्ति नः इन्द्र वीरसर्वाः स्वस्ति नः समाप्त पुरोखा विश्ववेदः स्वस्ति नो ताक्षो अरिष्टनेमिः।
दुईवटा किन भन्नु?
बत्तीलाई केही असर नपर्ने गरी है। स्वस्ति नः बृहस्पतिर्दधातु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। ओम मङ्गलाय। यसो फुल बत्तीलाई निभाउनु भन्नु है,
बत्ती निभाए
बत्तीले पल्ला है बुवा हजुरलाई।
बत्ती निभाउनु नि भयो।
बत्ती निभाउनु पनि भयो। ल यहाँ हजुरले थापना गर्नु त। ल यहाँनिर राख्नु हजुर। ल अब यहाँ पूर्वबाट पूजा गर्नुहोस्,
उता कपडा सर्टमा यसो बत्तीले पोलिएला।
पूर्वबाट पूर्व शिलामा पूजा गर्नुहोस् है। ओम ओम नन्दशिलाय नमः, नन्दशिलाय नमः। यागच्छ यातिष्ठ पूजा गर्मी तावत् सुस्थिरो भव वरद नमः। आवाहनम आसनम पाद्यम गन्धाक्षत पुष्पाणि समर्पयामि। फल राखिदिनुहोस्, फलम समर्पयामि। सिक्का पैसा पनि थिएन होइन?
उता यहाँ
सिक्का पैसा राखिदिनु।
एक पैसा र ऊ उसमा पाँचवटै उसमा।
लाउनु ल। ओम ल अब पहिलो शिलामा पूजा गर्नुहोस् है। नन्दशिलाय नमः। ओम ब्रह्मणे नमः। अब दोस्रो शिलामा पूजा गर्नुहोस्। ओम ब्रह्मणे नमः, ब्रह्मणे नमः। यागच्छ यातिष्ठ
यहाँ अटाइन्न भनिरहेको
भद्रशिलाय नमः। तेस्रो शिलामा पूजा गर्नुहोस्।
उता बन पाइयो कि बन।
ओम भवाय नमो नमः। ओम जयशिलाय नमो नमः। ओम अन्तकाय नमो नमः। ओम सम्म विष्णवे नमो नमः। ल हरि ओम। सबै देवी देवताले रक्षा गर्नुहोला भनेर भनिदिनु।
कुलदेवताले।
सिद्ध बाबा, पशुपतिनाथ, कुलदेवता, पितृदेवता,
शर्मिला।
घामले देखेका, डाँडाले देखेका 33 कोटी देवी देवता। ल ज्योति पनि बत्ती खै बाँकी रहेछ, बत्ती पनि जलाउनु, सबै जलाउनु। यहाँ यहाँ हरि
जलाइदियो।
एउटा मन्दिर हुन्थ्यो नि,
रक्षा गर्नु होला, कुलदेवताले रक्षा गर्नु होला भनेर
ऊ पनि लाउनु पर्यो मन्दिरमा, यसो हेर्नु पनि
त्यहाँ बाहिर बाहिरपट्टि काटिदिनुहोस् है। हेरी हेरेर दुईटोमा काटिदिनु।
त्यतिखेर 1.5 लाख विकास यो पनि
ल हातमा अक्षय फुल लिनुहोस्, छन् कि छैनन् फुल अक्षता। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विषयतनो हरि। ल त्यो पनि ध्यान राखिदिनु।
अनि जोडले हान्नुहोस्।
त्यहाँबाट लड्डु निकाल्नुहोस् त, गणेश भगवान्लाई लड्डु चढाउनु। ल ल ओम स्वस्ति न इन्द्र सर्वाः स्वस्ति नः पुरुषः विश्ववे। त्यहाँ अलिकति निकालेर त्यहाँ चढाइदिनुहोस् प्रसाद, त्यहाँ नरिवल अलिकति निकालेर अरू अनि सबैले त्यहाँ प्रसाद खाइदिनु।
एउटा टुक्रा चढाइदिनु,
एउटा टुक्रो चढाइदिनु, लड्डु पनि दिनुहोस् गणेश भगवान्लाई।
अरू प्रसाद खानु,
ल
अरू सब प्रसाद।
त्यहाँ दुबो राखेर गणेश भगवान्लाई लड्डु चढाइदिनु। ओम नाभ्या आसीद अन्तरिक्षगुं श्रीदेव हो समवर्तत। ओम श्री सिद्धिबुद्धि।
त्यहाँभित्र लड्नु छैन, केही गर्नु छैन।
ल समर्पयामि। त्यहाँ हरिओम तत्सत् नमः।
म मौका पाएछ भने म आइसक्छु कि
ल यसो फेरि निभेको देख्नुहुन्न, त्यही भएर हजुर अब उठ्नु, मिस्त्रीले गर्ने हो यो काम।
पण्डितजी शङ्ख लिएको छ फुक्नु।
होइन, त्यो
ओम देव शान्ति
ए त्यो हामीले पुर्ने हो के?
क्या
अन्तरिक्षगुं शान्तिः पृथिवी शान्ति आपः शान्ति ओषधयः शान्तिः बृहस्पतयः शान्ति विश्वेदेवः शान्ति।
मिस्त्री। मिस्त्री।
ओम शान्ति ओम इष्ट शान्तिः।
उता दाइलाई
म आउँछु त्यहाँ शान्ति भवतु सर्वा शान्ति।
नाम मात्रै शान्ति हो।
ओ भाइ, ए भाइ,
हजुर राम्रोसँग आउनु है।
साइलो बा तपाईँ बाहिर निस्किनुहोस्।
म
अब ठेकेदारको काम आयो।
फुल के चढाएका फुल यहाँ लगाउनलाई हो। ए हजुर, अरू त सबै त्यही फुल।
होला है बाबु,
ले बाबु त्यो बत्ती पल्टाउनु भएन, निभाउनु भएन,
निमा ननिमाइकन त्यहाँ थाहा नपाइकन हो क्या।
पहिला ल्याउनु त।
लाग्यो होइन? हो ल ठिक।
ए उता पण्डित लाने होइन र चामल खानु हो। ए राख्नु लक्ष्मी यहाँ त हेमका राखिदिन्छु।
रातो फुल हुनुपर्ने पाउनु
प्लेट ल्याएको थिएँ नि।
बुवालाई लगाउनु। माता जगत
बुढी आमालाई झन् हाँसी हाँसी राख्छु है।
यो प्रसाद पनि यो आफै दिने हुन्छ, केरा पनि। फोहोर चाहिँ नफालिदिउँ ल त्यतै।
माता जगत प्रसिद्ध विश्वेश्वरी विश्वम तमेश्वरी देवी चराचरस्य आयुष्मान भव दीर्घायु भव।
बाबु लाउनु पहिला यो खानु पञ्चमीले।
यहाँ छैन
टिको र ऊ यति टिको पनि हालिदियो। अब छोरा बुहारीलाई पनि लगाइदिनु पऱ्यो लगाएर।
लिएर आउने छोरालाई।
होइन आउँछन् आउँछ।
प्रसाद लैदिने।
साइलो बा तपाईँलाई विशेष धन्यवाद।
है। धन्यवाद।
आज तपाईँको इच्छा पुरा भयो नि, अब खुसी हुनुहुन्छ?
खुसी हो।
ल ल ताली बजाउन पर्यो। ल कुल देवताले रक्षा गरून्, हाम्रो माइलुवाको 84 गर्न पाइयोस्,
पाइन्छ।
बिमार सन्चो होस्, फटाफट हिँड्न पाइयोस्। ल आज माइलुवाको इच्छा पुरा भयो है। आमाको के छ भनाइ?
सन्चो भयो हिँड्ने
आमालाई कुलले रक्षा गरून्, राम्रो होस् आमा बुवा दुवैलाई। ल ल दुवैलाई बधाई छ है। कुलदेवताले रक्षा गरून्, सुस्वास्थ्यको कामना तपाईँहरूलाई है, सुस्वास्थ्य तथा दीर्घायुको कामना।
बस्यो। माइमेर बसालो।
ल ल सबैलाई नमस्ते, प्रणाम छ।
कुलदेवताले पुरा ठिकठाक भएर हिँड्ने हुन देख्न पाऊँ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ कुलदेवतालाई जग्गा दिएकोमा। हजुरहरूलाई हाम्रो बस्नेत परिवारको तर्फबाट विशेष विशेष धन्यवाद छ है। ल हजुर आशीर्वाद फलोस् फुलोस्, जय होस्, कुलदेवताको जय होस्, हजुरहरूको नि जय होस्।
हेर्छ।